2068 सालमा सचिवबाट अवकाश लिएर 14 वर्षपछि पुनः स्वास्थ्य मन्त्रालयमा फर्कदा डाक्टर सुधा शर्मा उत्साही देखिनुहुन्थ्यो। अब त्यो उत्साहलाई कायम राख्दै स्वास्थ्य क्षेत्र सुधार गर्ने चुनौती उहाँ सामु छ। कार्यकालका हिसाबले उहाँसँग जम्मा करिब 4.5 महिना मात्रै छ। यो अवधिमा मन्त्री शर्माले गर्नुपर्ने कुराहरू के के छन् त? पहिलो हो जनशक्ति व्यवस्थापन। अहिले सरकारी स्वास्थ्य संस्थामा जनशक्तिको ठूलो अभाव छ। देशभर 32,000 स्वास्थ्यकर्मीको दरबन्दी छ, जबकि चिकित्सक, नर्स तथा प्यारामेडिक्स गरी कम्तीमा पनि 1 लाख आवश्यक रहेको स्वास्थ्य मन्त्रालयले बताउँदै आएको छ। मुलुकका तिनै तहमा स्वास्थ्य संस्था थपिरहने तर जनशक्ति पर्याप्त नहुने हुँदा स्वास्थ्य सेवामा नागरिकको पहुँच झन जटिल बन्दै गइरहेको छ। दोस्रो हो प्रभावकारी स्वास्थ्य बिमा। अर्को गर्नै पर्ने काम स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयन हो। महँगो उपचारका कारण नागरिक झन्झन गरिब बन्ने अवस्था आउन नदिन सरकारले 8 वर्षअघि स्वास्थ्य बिमाको अवधारणा ल्याएको थियो। तर सरकारी अस्पतालले समेत राम्रो कार्यान्वयन गर्न नसक्दा नागरिकले दुःख पाइरहेका छन्। त्यसैले स्वास्थ्य मन्त्रीले स्वास्थ्य बिमा कार्यक्रमको गुणस्तर, पहुँच तथा प्रभावकारिता वृद्धि गर्नेतर्फ ध्यान दिनुपर्नेछ।
अहिले जनताले तत्काल के चाहेका छन्? सेवा चाहेको छ, हैन? स्वास्थ्य सेवा सर्वसुलभ उपलब्ध हुनु पर्यो। पहिला मन्त्रीले लाइन म घटाउँछु भन्नुभयो, तर त्यो लाइन घटेन, लाइन घट्दैन। लाइन घटाउनुको लागि हाम्रो संवैधानिक व्यवस्था जे छ त्यसलाई हुबहु कार्यान्वयन गर्नु पर्यो। संविधानले के भन्छ? स्वास्थ्य सेवा तिनटै सरकारको जिम्मा हो, तिमीहरू मिलेर पनि काम गर है भनेको छ। त्यसकारण उहाँले यो तिनवटा सरकारलाई समन्वय सहकार्यमा ल्याउने कहाँनिर ग्याप छ यसमा उहाँ काम गर्नुपर्छ। सङ्घीय सरकार मात्रै भाषण गर्दै हिँड्यो भने स्थानीयको सरकारले काम गरेन भने त्यो अगाडि बढ्न सक्दैन।
तेस्रो हो बिरामी मैत्री सरकारी अस्पताल। सरकारी अस्पतालको सेवा निकै कष्टकर छ। सेवा लिन लामो लाइन बस्नुपर्ने, सामान्य परीक्षणका लागि पनि महिनौ पालो कुर्नुपर्ने, सीमित ओपिडी समय, उपकरण पटक पटक बिग्रिरहने, सेवा बिरामी मैत्री नहुने जस्ता अनगिन्ती समस्या छन्। अस्पतालको गुणस्तर र मापदण्ड नै समेत सुधार र कार्यान्वयन गर्नुपर्नेछ। चौथो हो उपकरण अभाव अन्त्य। स्वास्थ्य क्षेत्रमा उपकरण अभाव र दुरुपयोग अर्को ठूलो समस्या हो। सरकारले उपकरण खरिदमा वर्षेनी 2 अर्बभन्दा बढी खर्च गर्ने गर्छ, तर उपकरण व्यवस्थापनमा मनपरी छ। चाहिएको ठाउँमा उपकरण नहुने तर भनसुन र दबावका आधारमा नचाहिएको ठाउँमा लगेर थन्क्याउने प्रवृत्ति छ। यसलाई अन्त्य गर्दै सही व्यवस्थापन गर्नुपर्नेछ। पाँचौँ हो डिजिटलाइजेसन। प्रविधिको युगमा पनि सरकारी अस्पताल पुरानै प्रणाली अनुरूप चलिरहेका छन्। देशभरका अस्पतालमा स्वास्थ्य सेवा, प्रयोगशाला, परीक्षण तथा औषधिमा एकरूपता ल्याउन डिजिटलाइजेसन अनिवार्य भइसकेको छ।
यो छोटो अवधिमा सबै कुरा गर्छु भन्दा पनि म एउटा रित बसाल्ने रेखाङ्कन गर्छु, रेखिहाल्छु र लङ टर्म भिजन बनाउनको लागि यो बेलालाई सदुपयोग गर्छु भन्ने खालको ठिक्कको प्रतिबद्धता गरेर त्यही अनुसार एक्सन गर्दै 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 जानु उपयुक्त हुन्छ होला। मेरो विचारमा त अहिलेलाई अस्पतालको सुधारको योजना सबै अस्पतालसँग उहाँले माग्नुभयो र कारणसहित र उहाँहरूको चाहिँ एक्सन प्लान लिनुभयो भने त्यो नेपालको लागि सबैभन्दा हितकारी र एउटा यो समय पनि एकदमै पब्लिकको फर्ममा हुन्छ जस्तो लाग्छ।
अर्को चुनौती हो नर्सको समस्या समाधान। अहिले निजी अस्पताल तथा मेडिकल कलेजका नर्सहरू सरकारी सरह तलब माग गर्दै आन्दोलित छन्। सरकारी सरह तलब सुविधा पाउनुपर्ने उनीहरूको माग छ। मन्त्रालयले यसअघि नै सरकारी सरह तलब सुविधा दिन निर्देशन दिएकोमा धेरै स्वास्थ्य संस्थाले कार्यान्वयन गरेका छैनन्। उसै त नर्सिङ जनशक्ति पलायन भइरहेको अवस्थामा न्यून पारिश्रमिकमा काम गर्नुपर्दा पलायनको क्रम झन बढ्ने जोखिम छ। त्यसैले स्वास्थ्य मन्त्रीले नर्सका समस्या सुल्झाउन प्राथमिकता दिनुपर्छ। यसबाहेक एम्बुलेन्स सेवालाई एकीकृत र प्रभावकारी बनाउन राष्ट्रिय एम्बुलेन्स निर्देशिका कार्यान्वयनलाई प्राथमिकतामा राख्ने, स्वास्थ्यको खरिदमा हुने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, अस्पतालको उपचार तथा परीक्षण शुल्कबारे नागरिकलाई जानकारी दिने, कुल शय्याको 10% विपन्नका लागि छुट्याउने जस्ता नीति कार्यान्वयन गर्ने जस्ता विषयलाई मन्त्री शर्माले प्राथमिकतामा राख्नुपर्नेछ। के नवनियुक्त स्वास्थ्यमन्त्री शर्माले 4.5 महिनाको कार्यकालमा यी सबै काम सम्पन्न गर्न र स्वास्थ्य क्षेत्रमा स्थिति बसाल्न सक्नुहोला त?